दिन आएको कुन रात आएको कुन मलाई केही थाहा पत्तो छैन, केही पनि छैन। जोडा आमा बाउ, बाउ पनि त्यस्तो, म पनि रोगी, सुगर भएर मेरो पनि हालत भएको छ। बुहारीले अब नातिलाई, नाति थियो यहीँ बोर्डिङमा हाल भनेको होइन, म भाइ नआउन्जेली आउँदिनँ मम्मी भनेर उहीँ माइत बसेर बोर्डिङ हालिरहेछ।
उहाँले सहयोगको अपिल गर्नुभएको छ। हामीहरूले तपाईँहरूमाझ हाम्रो क्युआर कोड राखिदिनेछौँ। उहाँहरूको कुनै ब्याङ्क खाताहरू नभएको कारणले तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो क्युआर कोड मार्फत सहयोग गर्न सक्नुहुनेछ।
हाम्रो त्यति एउटा सन्तान हो, अब जन्मिएकै त्यति हो। अनि अब त्यही सन्तान पनि नहुँदाखेरि त हामी त टुरा टुरी जस्तो भइएन। लगभग 3 महिनै भन् जस्तो थला पर्नुभयो।
2 वर्ष भइसक्यो छोरा परदेशिएको, तर अहिले करिब 1 वर्षदेखि छोरा पनि सम्पर्कविहीन हुनुहुन्छ। उहाँको बुबा पनि उपचाररत हुनुहुन्छ। बुबाको दुईटै किडनीमा समस्या।
सकिनँ म, बिरामी छोड्नु भएन, के अवस्थाले उ गर्नु र खेती लाउने धरी उपाय नास्ति भएको थियो हाम्रो। कोहीसँग यहाँ गाउँघरमा अब मसित मोबाइल छैन, भए पनि मलाई आउँदैन, पढेको छैन।
एक वर्षदेखि बेखबर छोरा, जीवन र मृत्युसँग लडिरहेका बुबाको अन्तिम चाहना, एकपटक छोराको अनुहार मात्र हेर्न पाऊँ। एउटा परिवारको पीडा शब्दमा बयान गर्न कठिन हुन्छ। बाह्रदशी गाउँपालिका 5 का फुयेल परिवार यति बेला त्यही असहाय पीडाबाट गुज्रिरहेका छन्। एकातिर रोजगारीका लागि परदेशिएका एकमात्र छोरा एक वर्षदेखि सम्पर्कविहीन छन् भने अर्कोतिर 70 वर्षीय बुबा अस्पतालको शय्यामा जीवन र मृत्युसँग सङ्घर्ष गरिरहेको हुनुहुन्छ। परिवारका एकमात्र छोरा प्रेम फुयेल 2 वर्षअघि उज्जवल भविष्यको सपना बोकेर रोजगारीका लागि साउदी अरब गएका थिए। तर आज उनी परिवारसँग सम्पर्कविहीन भएको ठिक 1 वर्ष पुरा भएको छ। उनी कहाँ छन्, कुन अवस्थामा छन्, जीवित छन् वा छैनन् भन्ने कुनै जानकारी परिवारसँग छैन। हरेक दिन ढोकातिर आँखा लगाएर बस्ने परिवार अझै पनि एउटा फोनको प्रतीक्षामा छ। यता 70 वर्षीय बुबा विगत 3 महिनादेखि गम्भीर बिरामी हुनुहुन्छ। हाल उहाँको उपचार बिर्तामोड स्थित बीएनसी अस्पतालमा भइरहेको छ। दुवै मृगौलामा समस्या देखिएपछि अन्य स्वास्थ्य जटिलताले उहाँको अवस्था झन नाजुक बनेको परिवारले जनाएको छ। अस्पतालको शय्यामा पल्टिएका वृद्ध बुबाको मुखबाट बारम्बार एउटै शब्द निस्किन्छ, मेरो छोरालाई एकपटक मात्र देख्न पाए पुग्थ्यो। तर नियतिले त्यो चाहना अझै पुरा हुन दिएको छैन। प्रेम फुयेलको विवाह भएको 4 वर्ष भएको छ। उनका एक साना छोरा छन्। श्रीमान लामो समयदेखि सम्पर्कविहीन भएपछि उनकी श्रीमती माइती घरमा बस्दै आएकी छिन्। बुबाको मायाबाट टाढा हुर्किरहेको सानो बालकले पनि आफ्नो बुबाको प्रतीक्षा गरिरहेको छ। फुयेल परिवारको आर्थिक अवस्था अत्यन्त कमजोर छ। उपचार खर्च जुटाउन समेत कठिन भएपछि अहिले गाउँलेहरूले सहयोग सङ्कलन गरेर उपचार गरिरहेका छन्। परिवारले सबै मनकारी नेपालीसँग आर्थिक तथा मानवीय सहयोगका लागि हार्दिक अपिल गरेको छ। विदेशमा रोजगारी खोज्न गएका एकमात्र छोराको खबर नआएर छटपटिएको परिवार अस्पतालको शय्यामा अन्तिम आशा बोकेर छोराको प्रतीक्षामा रहेका वृद्ध बुबा। यी सबै दृश्यले एउटा परिवारले भोगेको पीडाको गहिराई प्रष्ट देखाउँछ। यदि कसैलाई प्रेम फुयेल सम्बन्धित कुनै जानकारी छ भने परिवार वा हामीले स्क्रिनमा राखेको सम्पर्क नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकवृन्द नमस्कार, म सम्राट अधिकारी यहाँहरूमा आज उपस्थित भएको छु। आज हामी झापाबाट एउटा यस्तो दुःखद खबर लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ, जुन खबर हामी सुन्नासाथ आज यो स्थानमा उपस्थित भएका छौँ। एकदमै दुःखद खबर रहेको छ, तपाईँहरूको पनि मन भक्कानिनेछ। 2 वर्ष भइसक्यो छोरा परदेशिएको, तर अहिले करिब 1 वर्षदेखि छोरा पनि सम्पर्कविहीन हुनुहुन्छ। उहाँको बुबा पनि उपचाररत हुनुहुन्छ। बुबाको दुईटै किडनीमा समस्या र अहिले बीएनसी अस्पतालमा उपचाररत हुनुहुन्छ। यतिखेर हामी बाह्रदशी गाउँपालिका वडा नम्बर 5 मा छौँ, जहाँबाट यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। हामीहरूले यहाँ सम्पर्कविहीन छोराको आमासँग पनि कुराकानी गरेको छौँ, त्यो पनि राख्नेछौँ। र यो घरको चाहिँ आर्थिक अवस्था पनि अत्यन्तै न्यून रहेको छ, जसले चाहिँ बुवाको उपचारको लागि पनि खर्च जुटाउन सक्नुभएको छैन। उहाँले सहयोगको अपिल गर्नुभएको छ। हामीहरूले तपाईँहरूमाझ हाम्रो क्युआर कोड राखिदिनेछौँ। उहाँहरूको कुनै ब्याङ्क खाताहरू नभएको कारणले तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो क्युआर कोड मार्फत सहयोग गर्न सक्नुहुनेछ। यदि तपाईँको एउटा सानो सहयोगले उपचाररत बुवाको उपचारमा ठुलो टेवा पुग्नेछ र यो भिडियोलाई एक एकवटा सेयर पनि गरिदिनुहोस् ताकि सम्पर्कविहीन छोरासम्म यो भिडियो पुगोस्, जसको नाम रहेको छ प्रेम फुयेल। उहाँ करिब एक वर्षदेखि सम्पर्कविहीन। आज तपाईँको एउटा सानो सहयोगले सम्पर्कविहीन छोरा भेटाउनमा ठुलो मद्दत पुग्नेछ। बुवाको एउटै मात्र इच्छा छ छोरालाई देख्ने। उहाँको अवस्था पनि एकदमै जटिल छ, त्यही भएर उहाँले एकताल छोराको अनुहार देख्नु मन छ भनेर अपिल गर्नुभएको छ र त्यसै कारणले यो भिडियो सामग्री हामी तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। बाँकी भिडियो यस घरको आमासँग गरिएको कुराकानी हेर्नुहोस्।
फोन पनि छैन, केही पनि छैन। जोडा आमा बाउ, बाउ पनि त्यस्तो, म पनि रोगी, सुगर भएर मेरो पनि हालत भएको छ। बुहारीले अब नातिलाई, नाति थियो यहीँ बोर्डिङमा हाल भनेको होइन, म भाइ नआउन्जेली आउँदिनँ मम्मी भनेर उहीँ माइत बसेर बोर्डिङ हालिरहेछ। अहिले हस्पिटल
कति वर्षको छोरा तपाईँको?
प्रेम फुयेल, प्रेम फुयेल अब 22 वर्ष 23 वर्षमा बिहे भएको, अहिले बिहे भएको पनि 4 वर्ष भयो होइन।
प्रेम फुयेल। हजुर।
नाति छ, 4 पुगेर पुरा पुगेर वैशाख 28 गते 5 टेको मेरो नातिले।
कुन देश जानुभएको?
अनि साउदी
2 वर्ष भयो है।
2 वर्षबाट धेर भयो।
अनि सम्पर्कमा नआउनु भएको चाहिँ कति भयो?
सम्पर्कमा नआएको चाहिँ अब लगभग वर्षै दिन भइसक्यो। न अप्ठ्यारोमा परेको छ न के छ, अब फोन छैन, बाउ यस्तो हुनुहुन्छ, टेन्सन लाग्छ, एक्लास्टमा घर छ।
बुवा चाहिँ कति वर्षको हुनुहुन्छ अहिले?
बुवा त 14 साले।
14 साले।
हजुर, बिरामी हुनुभएको त भयो, 2-2.5 महिनै भयो बिरामी हुनुभएको।
प्रेम फुयालको।
अब त यताउति हाम्रो आर्थिक अवस्था कमजोरी हुनाले गर्दा यतै नजिक नजिकै दबाई पानी गऱ्यौँ, तर केही पार नलागेर ओमसाई पाथिभरा लगे। ओमसाई पाथिभरा नि सक्दिनँ भनेर बिदा दियो। अब राम्रो हस्पिटलमा लानु भनेर भने, धरान लानु भने धरान लाने हाम्रो शक्ति भएन। यतै उति यताउति गरेर चन्डा सन्डा गरेर हामीहरूले त्यहाँ बिएमसीसम्म चाहिँ पुर्याएको हो। अहिले म हस्पिटलबाटै आएकी।
ए भनेपछि बुवालाई समस्या चाहिँ के देखायो हस्पिटलमा? किडनी।
किडनीमा किडनी खराब र पथरिया पनि भएको छ, अनि पेटमा घाउ,
हजुर, पथरिया पनि भएको र किडनीमा पनि।
किडनी चाहिँ एउटा कि दुवै? के छ त्यो कुरा?
किडनी दुइटैमा भन्नु जस्तो छ।
दुइटैमा समस्या आएको छ भनेपछि उपचार खर्च कसरी उठाउँदै हुनुहुन्छ?
हजुर, उपचार खर्च केही गरेर जुटाएको छैन। कसैले 10,000, कसैले 5,000, कसैले 2,000 त्यस्तै गरेर अहिले अब बेड भर्ना चाहिँ गऱ्यौँ हामीहरूले। औषधिहरू सबै बाँकी अब उ गर्दै ल्याउँदै गरेको छ।
अनि सबै गाउँलेहरूबाटै सहयोग उठाउनु भयो कि
उठाएको होइन, उनीहरूले माया दयाले दिएका।
उहाँहरूले नै आफैले दिनुभएको है?
हजुर
यदि तपाईँलाई कसैले चाहिँ अनि सहयोग गर्नु चाहेमा चाहिँ कसरी सहयोग गर्न सक्छन् तपाईँलाई अरू मान्छे जुन भिडियो हेर्दै हुन्छ नि हाम्रो दर्शकहरूले, यदि उहाँलाई म सहयोग गर्न चाहन्छु भन्यो भने चाहिँ कुन आधारले सहयोग गर्न सकिन्छ त?
हजुर,
जस्तै तपाईँको ब्याङ्क एकाउन्टहरू केही छ कि?
मसित त केही छैन बाउ।
ए, सम्पर्क नम्बर त छ, नम्बर छ तपाईँसँग?
कसको?
तपाईँको नम्बर छ नि है, बोक्नुहुन्छ नि?
ए मेरो छ, मोबाइल छ, तर मलाई फोन गर्न पनि आउँदैन। कसैले फोन गर्यो भने उठाउन आउँछ, मलाई फोन लाउन ओर्न आउँदैन।
तपाईँ कति वर्षको हुनुभयो अहिले?
म भयो होला हौ बाउ, 54 वर्षको भएँ म।
54 वर्षको हुनुभयो है।
हजुर, अहिले घरमा म एक्लै छु।
अहिले घरमा चाहिँ को को हुनुहुन्छ? एक्लै? एक्लै तपाईँ र बुवा हुनुहुन्थ्यो?
बुवा म र बुवा, बुहारी माइत, छोरो विदेश। अनि अब बुवा साह्रै भएपछि अब उहाँबाट फोन गरेर भद्रपुर लिएर गयौँ। भद्रपुरमा सक्दिनँ भनेपछि एक रात पनि राखेन, यहाँबाट हुँदैन तपाईँहरूको उपचार भनेर भनौँ, ठुलै ठाउँमा लानु भनौँ। अब ठुलो ठाउँमा एकैचोटि लान पनि हाम्रो आर्थिक अवस्था छैन। सुकुम्बासी जस्तो भएर बसेका छौँ हामीहरू।
घर जग्गा त आफ्नै हो तपाईँहरूकै, आफ्नै हो है?
घर जग्गा आफ्नै हो यहाँ। यो घर अर्कैले सहयोग गरेको, यो जग्गा अर्कैले सहयोग गरेको, हाम्रो उपाय थिएन। सुकुम्बासी भएर अर्काको भिटामा 6-7 वर्ष गएर बस्यौँ।
अस्पतालमा को हुनुहुन्छ अहिले?
अस्पतालमा बुहारी छ मेरा, बुहारी चाहिँ कहिले कहिले भतिजो आउँछ, कहिले भान्जे ज्वाइँहरू जानुहुन्छ।
प्रेम फुएल चाहिँ एक वर्षदेखि कन्ट्याक्ट विहीनै हुनुहुन्छ है? कतै अन्य त बुहारीसँग कन्ट्याक्ट भएको या अरू कोहीसँग
बुहारीसँग
के छ सुन्नुमा?
यो हजुर
बुहारीसँग कन्ट्याक्ट हुन्छ कि घरमा नगरेको हो कि हो र?
बुहारीसँग पनि छैन, अहिले चाहिँ बुहारीसँग पनि छैन
भनेपछि अहिले चाहिँ कन्ट्याक्ट विहीन, बुहारीसँग हुनुहुन्न, कोहीसँग हुनुहुन्न।
कोहीसँग। यहाँ गाउँघरमा अब मसित मोबाइल छैन, भए पनि मलाई आउँदैन, पढेको छैन। अब उहाँ आउँथ्यो यहाँ खड्का बाबाकी जेठी बुहारीलाई फोन आउँदाखेरि, अनि अब अगाडि अगाडि फोन गर्थ्यो, बोल्थ्यो। अब अलिअलि यस्तो खर्च वर्च पनि पठाइदियो। यो बुवाली हुन्डरीले लडायो त्यतिखेर नि पठाइदियो अलिकति, कति 40-45 हजार। पोहोर पनि सिरियस बिरामी हुनुभयो बुवा, ब्लड चढाउनु, अहिले ब्लड चढाइरहनु भएको छ उहाँ।
हजुर, हुन्छ।
हजुर।
हामी के गर्छौँ भन्दाखेरि नि आमा, हामीले अब यो भिडियो हालिसके पछाडि त्यो सँगसँगै हाम्रो एउटा क्युआर कोड हालिदिन्छौँ।
हजुर हजुर
यदि हाम्रो हेर्ने दर्शकहरूले तपाईँलाई केही सहयोग गर्नु चाहनुभयो भने उहाँले क्युआर मार्फत गर्नुहुनेछ र हामी तपाईँलाई फेरि पनि भेट्न आउनेछौँ।
हजुर हजुर
हामी हाम्रो अहिले दर्शकहरू जतिले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, अपिल केही के भन्न चाहनुहुन्छ सहयोगको लागि?
हजुर। सहयोगको लागि भन्न त भन्ने थिएँ नि बाबु, अब कस्तो के हुन्छ होइन।
भन्दा हुन्छ आमा।
अब मेरो त घरबाट निकाल्ने त अब त्यो बिएमसीको ठाउँमा भनेको हस्पिटल, मुगु हस्पिटल अरे हेर्नु है, अब लानेले लगिदिइहाले, त्यहाँबाट बिरामी निकाल्ने मेरो उपाय छैन।
यदि तपाईँको छोराले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
मेरो छोरालाई म बोलाउन चाहन्छु बाबु।
बुवाको इच्छा के छ?
हजुर, बुवाको इच्छा छोरो हेरेर मेरो प्राण जाओस् भन्ने छ। अस्ति पनि रुवाबासी भएको हाम्रो यहाँ
भनेपछि बुवाको अवस्था निकै गम्भीर छ है।
निकै गम्भीर छ।
जसरी भए पनि प्रेम चाहिँ घर आएर एकचोटि बुवासँग भेटिदिए हुन्थ्यो भन्ने छ है अहिले।
हजुर हजुर, उसको चेहरा हेर्न पाए मेरो हाम्रो त्यति एउटा सन्तान हो, अब जन्मिएकै त्यति हो। अनि अब त्यही सन्तान पनि नहुँदाखेरि त हामी त टुरा टुरी जस्तो भइएन। अनि त्यही भएर बाबु न दिन आएको कुन रात आएको कुन मलाई केही थाहा पत्तो छैन, न भोक न तिर्खा।
एकदमै दुःख लाग्दो कुरा छ।
लगभग 3 महिनै भन् जस्तो थला पर्नुभयो। अलिअलि यताउता यताउता गर्दै गर्दै गरिँदै थियो गरिँदै, यो खेत अर्कैले रोपाइदियो, यिनै दुईटा खुट्टी हुन्, अर्कैले ट्र्याक्टर सेक्टर यताउता खर्चपाती सबै उनीहरूले गरेर रोपाइदिए खेत। सकिनँ म, बिरामी छोड्नु भएन, के अवस्थाले उ गर्नु र खेती लाउने धरी उपाय नास्ति भएको थियो हाम्रो।
उहाँ बिरामी हुनुभएको चाहिँ 3 महिना भयो भनेपछि अगाडि पनि उपचारको लागि लानु भएको थियो या?
अगाडि लगेको थियो यो खोइ कुन हस्पिटल पो लगेको थियो हौ, त्यतिखेर चाहिँ म यहाँ सिरियस थिएँ, म जान सकिनँ। अनि यहाँ मेरा यहाँ बुवाको चाहिँ दाजु हुनुहुन्छ त्यहाँ होइन, खोइ के हस्पिटल अदुवा खोलादेखि यसो दक्षिण साइडको हस्पिटलमा लगेको रहेछ। एकै दिन गएँ म, अनि जाँदाखेरि अब खुनहरू ब्लडहरू चढाउनु पर्छ भनेर सबै सहयोगबाटै चढाएको। त्यतिखेर पनि डक्टर त्यो फिस तिर्न ओर्न सबै सहयोगबाटै गरेको थियो। अनि अहिले अब ब्लड छैन शरीरमा, ब्लड दिनुपर्छ, म जसै गरेर निको पार्छु, तर तपाईँहरूको खर्च बढी लाग्छ भनेर भन्नुभयो अरे डक्टरसित सल्लाह लिँदाखेरि। अब निको हुन्छ भने त के गर्नु र, अब कसैले सहयोग गर्लान्, सबैतिर भएन भने चन्डाहरू पनि उठाउनु पर्यो भनेर शर्त पनि राख्दै थिए। अब कसो गर्छन् के गर्छन्, यहाँभन्दा हालत हुने चाहिँ ठाउँ छैन बाबु।